नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
हेर भाइ, तेरी छोरी भन्नु नै मेरी छोरी हो। यत्रो गाउँमा कहलिएको काजीले भाइकी छोरीको बिहे गराउन सक्दैन होला त?
त्यति पनि गर्न नसके त हजुरको नाम गोप्ते काजी होइन गुवाचे पाजी हुन्थ्यो नि। केटाले काजीको नाम सुनेपछि बिहे गर्न राजी हुन्छ कि भनेर पो छोरी यहाँ लिएर आएको नि। अब के गर्नु, आफ्नै घरबाट अनुहार दिने विचार थियो नि, भुइँचालोले घर लडाइको।
घर लडेर के भयो, मन त लड्या छैन नि। म हुँदा हुँदै छोरीको बिहेको चिन्ता लिनुपर्छ तैँले? तेरो छोरीको बिहे काजी खानदानको चलन अनुसार शानसित हुन्छ।
काजी साहब, बिहे गर्ने केटो नै राजी भइसकेपछि के को शानले गर्नु पर्यो? सामान्य रूपले गरे भइहाल्यो नि।
के भनिस् रे?
सुझाव मात्र हो काजी साहब।
चुप लाग। कहाँका हुँदा हुँदा काम गर्ने पनि सुझाव सुन्न पर्ने भयो।
हो अब ओछ्यान हो, ओछ्यानले गर्छ, ओछ्यानले के गर्छ त भन्दा घरभित्र आरामले सुत्ने काम गर्छ। होइन ए भूकम्प पीडित बखते दाजु, घरभित्र हुनुपर्ने ओछ्यान किन छानामा नि?
छानामा ओछ्यान नलाएर तिम्रो कानामा लाउनु त? घरभित्र ओछ्यान लाएर के गर्नु? हावाहुरीले छानो नै उडाएर लाने भइगयो। बरु छानामै ओछ्यान लाएर सुत्यो भने जस्ता नउडाउला कि भनेर आइडिया लाएको हौ मैले त। धन्न दारीबाले एक टुक्रो जमिन दिएको थियो र सुत्न पाइएको छ। ए दारी नमस्ते है।
नमस्ते बाबु, नमस्ते।
बखते दाजु, दारी बुढाले बास नदिएको भए त तिम्रो त उहिले सास जाने रहेछ नि त।
ठुला कुरा गर्छ, सक्नेले मद्दत गर्ने भनेकै यस्तै आपद विपद परेको बेला त हो नि। त्यत्रो भूकम्प गयो, सक्नेले नसक्नेलाई सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ भन्ने कुरो कसैको दिमागमा आएको छैन। अनि ए बखते, यसरी छानोमा ओछ्यान लाएर ढुङ्गा झुन्डाएर हुँदैन के? यसलाई त मजाले तारले कस्नुपर्छ। चिन्ता नगरिस्, म सदरमुकाम जाँदैछु, तेरो लागि तार ल्याइदिउँला है। हस्। यति धेरै नमस्कार गर्नु पर्दैन, म काजी होइन क्या पाजी, म त समाजसेवी हुँ।
हो अब तार हो, तारले गर्छ, तारले के गर्छ त भन्दा ए बिजुलीको तार तार भन्ने गीत बनाउने काम गर्छ।
नारी पुरुष बराबर त्यसै भन्या हो र? ए पुरुषले गर्ने काम पनि गरिन्छ अब त।
आया मरेनी, छोरी बिहे गरेर दिँदाखेरि दाउराको चोइटा खानुपर्ने रहेछ होइन? चोइटै हुराउन्थ्यो त, एक अङ्गालो हुर्या हुन्थ्यो नि, कमसे कम भात त पाक्थ्यो नि एक छाक। आफै दाउरा चिर्न लाइछेस् त, ज्वाइँ चाहिँ कहाँ जानुभयो?
कहाँ जाने भन्ने मलाई थाहा छैन। भूकम्प गएको एक वर्ष बितिसक्दा पनि कहाँ जाने कहाँ बस्ने भन्ने ठेगान नहुने भन्ने कुरा पनि हुन्छ। यो जग्गा मेरो नाउँको हो, बाले बस्न दिँदैमा हुँदैन। अबको एक घन्टाभित्रमा यो छाप्रो खाली हुनु पर्यो यहाँ।
हुन्छ, प्रकृतिले नै हामीलाई घरबारबिन बनाइदिएको छ, अब ओडारतिरै त बास बस्नु पर्ला नि।
हुन्छ, हजुरले भनेपछि हजुरको यो छाप्रो हामी खाली गरिदिन्छौँ।
ओ के छ त?
होइन, यस्तो थोत्रो लुगा लाउँदा नि पट्टिने कस्तो केटो भेटिस रे प्याकुली र यो थोत्रो लुगा माग्न आएकी।
केटो होइन, पैसाको बिटो पट्याउन लाएको हो क्या। गाउँमा भूकम्पबाट सबैभन्दा बढी पीडित को छ भनेर पहिचान गर्न एउटा संस्थाबाट मान्छेहरू आउँदैछन् रे। अनि पहिचान गरेर तिनीहरूलाई घर पनि बनाइदिन्छ रे, अनि रोजगारी पनि दिन्छ रे। अब सरकारले घर बनाइदिने त दन्ते कथा भइगयो। अनि यस्ता थोत्रा थोत्रा लुगा बटुलेर सबैभन्दा गरिब बनेर बस्नु परेन पैसा पाउनलाई।
त्यस भए त मलाई चाहिहाल्छ नि यो लुगा।
तिम्रो मात्रै छ कि क्या हो यस्ता थोत्रा लुगा? हामी अन्त पनि बटुल्न सक्छौँ।
पीडित पहिचान गर्न आउने रे।
सुन्तली, मैले ती छाप्रावालाहरूलाई तुरुन्त निस्केर गइहाल भनिदिइसकेँ है। अब हामी गएर त्यो छाप्रामा बस्नुपर्छ अनि गाउँकै सबैभन्दा दुखी गरिब पीडित हुन्छ सुन्तली। अनि त
अनि हामी त्यो छाप्रामा गएर बसेपछि यो घर चाहिँ कसको भन्ने नि?
हो त भाइ। एकछिन एकछिन एकछिन, तपाईँहरू कहाँ जान लाग्नु भएको? तपाईँहरू अब कहीँ पनि जाने होइन। म पापी हुँ, म अपराधी हुँ। मैले गरेको पापको प्रायश्चित गर्न पनि आजबाट म यो छाप्रामा बस्छु। तपाईँहरू चाहिँ माथि हाम्रो घरमा बस्नुपर्छ।
हामीलाई तपाईँको वचन बाणले पुगिसक्यो। बरु हामी खुल्ला आकाश मुनिको पीडा सहन सक्छौँ, तपाईँको तिरस्कार सहन सक्दैनौँ।
लिनुहोस् घरको साँचो।
मलाई यो साँचो होइन, बरु डोरी दिनुहोस्। म अहिले यही रुखको यही हाँगामा झुन्डिएर आत्महत्या गर्छु। तपाईँहरू माथि हाम्रो घरमा बस्नुभयो।
त्यो तपाईँको इच्छा।
अब हामीलाई नरोक्नु, हामी तपाईँभन्दा धेरै टाढा जान्छौँ।
हे भगवान, के कुरा गर्नुभयो हजुरले यस्तो? तपाईँहरू कुनै पनि हालतमा मेरो घरमा माथि गएर बस्नुपर्छ। के चाहिँ उपाय गर्ने होला त?
मेरी
अब यति उपाय त लाउनै पर्यो नि।
काजी साहब, बेहुलो हुँदा यस्तो लुगा लाउँछन् र?
बेहुलो हुँदा त्यस्तो लुगा लाउने होइन, राहत पाउनलाई यस्तो लुगा लाउँछन्। कुरो बुझ्नु छैन त अहिले यो घरबाट खुरुक्क निक्लेर जाने। जब मैले राहत पाउँछु अनि मात्रै फर्केर आउने।
जाऊ, राहत पाएपछि मात्रै आउने रे यहाँ।
के भनिस् रे? के गर्नु, यति नगरी गरिबीको पहिचान हुँदैन, देश अनुसारको भेष।
मम्मी, अब हामी कहाँ जाने?
यो बाटो जहाँ पुग्छ त्यही जाने हामी।
हरिओम।
म त नारायण काशी काशी खडानन्द गुरु भन्छन् मलाई।
नमस्कार।
नारायण नारायण। यो लौरो समात त तिमीहरूको अलिकति गर दशा बिग्रेर हिँडेको छौ जस्तो छ। खोइ हात ल्याउ त, हात ल्याउ न। नानीलाई त शनिले त बितपातै सताएको पो देखाउँछ त। 3 दिनभित्रमा मृत्युबाण भन्छ। तिमीहरूले ध धा धी धी धु धु अक्षरबाट नाम उच्चारण हुने कोही व्यक्ति छ, अलिकति उसले भनेको कुरालाई मानेन छौ जस्तो छ, त्यही कारणले तिमीहरूको जिन्दगी धुवा हुन्छ भन्छ है गरले। अब मैले त अब यो जानेर भन्ने भन्दा पनि तिम्रो निधारमा जे देख्छु त्यही भन्ने हो बा। त्यो भएको कारणले त्यो धु अक्षरसँग केही भएको थियो तिमीहरूको?
थियो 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 गुरु, थियो। अब के गर्नु पर्यो त गुरु?
अब उसले जे भन्छ थपक्क त्यही मान्ने, नत्र भने त अघि नै मैले भन्दैसकेँ नि मृत्युबान। ढ्याक्क गर्नुको सट्टा फर्केर उता गइहाल, मैले भन्दैछु। लु
हस् हस्, हामी जान्छौँ
हस् गुरु, हामी जान्छौँ।
धन्यवाद।
बाबुआ,
हस्
हरिओम हरि।
छिटो आउनु, छिटो
यता आउनु, यता यता आऊ, कहाँ लौरो नदिकन गएको।
छिटो।
धन्यवाद धन्यवाद।
सुन्तली कस्तो लाग्यो त?
कस्तो लाग्यो होइन, छिटो दाँत खोल।
ओ के छ त?
होइन हौ, घर भत्केर यस्तो बिजोग छ, पहिचान गर्न आउँछु भन्छ। हन के पहिचान गर्न आउने हो? सोझै आएर दिए भइगयो नि हौ। होइन हौ बाङ्गे बा, कता हो?
कता गइदिए हुन्थ्यो जस्तो लागेको छ तिमीलाई? हँ? म जता गए पनि तिमीलाई के भयो? सोधेर केही फाइदा छ? किन सोधे?
हन नाम बाङ्गे हुँदैमा के साह्रो बाङ्गो हुनुभएको हौ?
बाङ्गो नभएर के नाङ्गो हुनुपर्ने? हँ? म बाङ्गो हुँ कि नाङ्गो हुँ कि तिमीलाई के मतलब? कुरा गरे कुनै के भने जस्तो।
हन बोल्नै पो नहुने भौ गाँठे, लुगा पनि विचित्रैको पो छ त।
तिमीलाई लागि कस्तो लुगा लाउनु पर्थ्यो? हँ? कस्तो लाउनु पर्थ्यो? 1975मा सोले फिल्ममा चिया खुवाउने काम गरेको मान्छे हुँ म। चिया मिठो खुवायो भनेर अमिताभ बच्चनले गिफ्ट दिएको पाइन्ट हो यो। जस्तो जस्तो लुगा लाए जस्तो लाग्यो। हँ? कुरा गरे कुनै के भने जस्तो। यही बेलामा फोन गरेर मऱ्यो कुन चाहिँले फेरि। ए भन, के भन्नलाई फोन गरेर मरिस्? के रे, किन फोन ढिलो उठाएको रे? तैँले भने बेला फोन उठाउनलाई तैँले किनिदिया मोबाइल हो? मेरो मोबाइल म जतिसुकै बेला उठाउँ, तँलाई के मतलब?
हन भुइँचालोले पनि यस्तो अप्ठ्यारो मान्छेलाई किन पो छोडेको हो?
आच्या, यहाँ किन तिमीहरू? म यो तार उतै ल्याइदिन्थेँ नि। छाप्रो उडायो क्या हो?
छाप्रो उडाएको त होइन, धुर्मुस बाबुले छाप्रो कब्जा गर्नुभयो क्या।
आजबाट हामी यता बस्ने रे, तपाईँहरू छाप्रोमा रे।
धुर्मुस बाबुले भनेको।
धुर्मुस बाबुले मात्रै भनेर त किन मान्थ्यौ र, ज्योतिष बाले भने।
होइन, कुन चाहिँ ज्योतिष रहेछ त्यो अर्काको घर कब्जा गर्नु भनेर सल्लाह दिने?
पल्लो गाउँको कङ्काल ज्योतिषीले भने बा, त्यो ज्योतिषीले त जे भन्यो त्यही ठ्याक ठ्याक्कै पुग्दो रहेछ। उहाँलाई मृत्युबान त भनिरहेछ अरे। तपाईँ चाहिँ एकछिन यता आउनु न, यता।
म त्यहाँ आउँदिनँ, तिमीहरू भन्।
यहाँबाट भन्नु अलि मिल्दैन क्या बा, अलि स्वरले पुग्दैन। बरु तपाईँ चाहिँ पछाडि करेसातिर जानु न, फोनमा कुरो गरौँ न।
भनेको त।
त्यो ट्याक्टिस लाएको क्या बा?
तँ गधा छाप्रोमा बस, म आफ्नै घरमा बस्छु।
होइन एक्कासी कत्रो ठुलो स्वर हो तिम्रो, यो ठुलो स्वरले बोल्ने बेला होइन क्या बा, अलि बिस्तारै बोल्नुपर्छ कि।
थुक्क गधा, सङ्कट परेको बेलामा सबैलाई मद्दत गर्नुपर्ने ठाउँमा उल्टो लुट्न खोज्छस्। मलाई नक्कली गरिब बनेर पीडितको नामको राहत लिनु छैन, बुझिस्?
होइन हौ, तँलाई अहिलेको अहिले पैसा किन चाहियो?
झन् भनिरहेको छु पढ्नलाई भनेर, घन बाउलाई पढ्नलाई भनेर क्याम्पसमा गएर ट्याम्पस गरेर चुनाव लड्नलाई पैसा मागे जस्तो लाग्यो क्या हौ।
अब पीडित पहिचान गर्न आउँदैछ भन्ने हल्ला खल्ला छ। ठ्याक्कै पहिचान गरी फ्याट्टै राहत पाइयो भने त त्यही पैसाले पढ्दा भएन?
भन कस्तो गिदी खाने कुरा गरे क्या बाउ। अब परीक्षा आइसक्यो, पढ्नलाई पनि रात कुरेर बस्ने। धेरै आश नगर, आश गर्दा गर्दै सास जाला।
होइन हौ, पैसा दिँदा दिँदा जिन्दगी नै बित्ने भयो हौ। जाबो पढ्नलाई पनि कति पैसा चाहिन्छ? ल 100 रुपियाँ, यसले डिग्री सिधाएर आउनु।
यो 100 रुपियाँले त डिग्री होइन, भद्रगोलको जिग्रीले लाउने सिग्री पनि आउँदैन।
होइन, डिग्री पढ्न सिग्री किन चाहियो? भूकम्पले किताब पुरियो, पढ्न पाइन भन्न, न डिग्रीको सर्टिफिकेट पनि राहतमा पो आउँछ कि?
आ बाउ, कति ल्याङल्याङ गरिरहेको, ढिलो भइसक्यो।
यो गाडी भाडा भयो, उताको व्यवस्थामा माइली दिदीलाई भनिदिउँला, तर डिग्री सिधाएर आउनु।
ल ल
मैले भनिदिएको छु, डिग्री चाहिँ सिधाएर आउनु नि।
ल भने त।
ल बल्ल पार आयो नि। त्यो मान्छेले देख्दाखेरि गरिब दुखी जस्तो बन्नु हुँदैन क्या, त्यही भएर मैले नयाँ चिटिक्क परेको लुगा ल्याइदिएँ। भाउजू र बच्चालाई पनि तुरुन्त लगाइहाल्नु भन्नु नि। त्यहाँ मान्छेले देख्दाखेरि अलिकति स्मार्ट हुनुपर्छ क्या, अनि मात्रै हेप्दैनन् मान्छेले।
हामीलाई चाहिँ यस्तो राम्रो लुगा लगाइदिएर अनि हजुर चाहिँ किन यस्तो?
यो चाहिँ के भने नि, गरिब जीवन उच्च विचार, आफू रित्तिएर समाज सेवा गर्नुको आत्मसन्तुष्टि नै अर्कै हुँदो रहेछ के। म आफू मरेर भए पनि अरूलाई बचाउन चाहन्छु बहाते दाइ। अब यहाँ कोही मान्छे आएर यो घर कसको भनेर सोध्यो भने छाती फुलाएर मेरो भन्नु है। अनि गाउँको सबभन्दा गरिब को भनेर कसैले सोध्यो भने के भन्ने त?
धुर्मुस बाबुको परिवार भन्ने।
ओके छ त। हस् है।
धुर्मुस बाबुले
पीडित पहिचान गर्ने आइसक्यो कि क्या हो? यसले फेरि कुरा बिगार्ने भन्ने डर छ। हाम्रो गाउँको सबभन्दा पीडित हामी हो हजुर, हाम्रो त केही छैन। लु हामीलाई राहत दिनु पर्यो।
हे तेरी, कहाँ उहाँ राहत दिन आएको हो त? उहाँ त झन् ऊ पल्लो गाउँको सबैभन्दा पीडित मान्छे।
भुइँचालोले केही राखेन हजुर, न घर न गोठ सबै सिद्ध्यायो। पीडित पहिचान गर्ने मान्छे आउँदा मेरो पनि सिफारिस गरिदिनु पर्यो हजुर।
ए सिफारिसको भरमा त कहाँ हुन्छ, ट्याक्टिस लाउनु पर्छ। आफू त उहाँ घरमा भूकम्प पीडितलाई राखेर यी छाप्रामा बसिरहेको छु, नाटक गर्नु परेन। मुलुकमा नाटक गर्न सकेन भने त गरी खाइँदैन त।
हौ, यो केटो पुग्यो कि पुगेन? फोन सोन पनि गर्दैन। के भयो केटो, कस्तो कस्तो पो निस्क्यो? फोन पो दबाई हेर्नु पर्यो है।
ओ बाउ, त्यहीँको यहीँ पनि के फोन दाबिरहेको हौ?
हन हौ, तँलाई डिग्री पढ्न पठाएको कि झाडु लाउन पठाएको हो? यसमा
पैसा खर्च गरेर डिग्री पढेर पिएचडी गरे पनि लास्टमा लाउनु पर्ने झाडु नै रहेछ बाउ। अब बित्थामा किन पैसा खर्च गर्नु, बरु अहिलेदेखि झाडु लाउने हो।
समाज परिवर्तन गर्नु छ, देश बदल्नु छ भने सुरुवात झाडुबाटै गर्नुपर्छ भन्ने हामीलाई लागिरह। बढाएर।
अरे कतिन्जेल म यसरी बस्नु? कहिले आउने हुन्छ ती भूकम्प पीडितको पहिचान गर्ने?
अब यस्तो पाराले मेरो बिहे कहिले हुने ठुलो बा?
मैले राहत पाएको दिन।
नमस्कार है हजुर।
नमस्कार।
घर त ठुलै रहेछ नि।
घर ठुलो भएर के गर्नु हजुर, घरमा केही छैन, न खानालाई अन्न छ न लाउनलाई लुगा फाटा नै छ हजुर।
होइन, यो काजीको घर होइन र?
कठै बर नाम मात्रै काजी भएर के गर्नु हजुर, आशै आशले साथ हान्नु परेको छ।
ओहो, झन्नै पो फसाएछन्। झन् धनी काजीको चिटिक्क परेकी छोरी हेर्न आएको, कङ्गालको घरमा पो आइएछ।
काजी हुँ म, गाउँभरिले मान्ने। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गाउँभरिका मान्छेलाई पाल्न सक्ने हिम्मत छ मेरो।
नमस्कार हजुर, म भूकम्प पीडितको अवस्था बुझ्न आएको। को होला यो घरको घरधनी?
मै हुँ हजुर, यो गाउँभरिको सबभन्दा पीडित। हेर्नुहोस् त हजुर, लाउनलाई एक धरो लुगा पनि गतिलो छैन। यो घर बाहिरबाट हेर्दा मात्रै यस्तो हजुर, भित्र गइसक्नु छैन, सबै चिरा चिरा परेर खत्तम छ हजुर। बरु राहत चाहिँ दिइहालौँ न हजुर।
म कहाँ राहत दिन लागेको हो त? म तथ्याङ्क सङ्कलन गर्न आएको। तपाईँ साह्रै पीडित हुनुहुँदो रहेछ। तपाईँको अवस्था मैले देखेँ। म तपाईँको नाम उतै टिपौँला, अहिले म लाग्छु। हस्।
म पीडित काजी हुँ, म काजी। यो भूकम्पले पनि के बनायो बनायो, के भन्ने भन्ने, कस्तो दिन पनि आयो भने यो पीडित पहिचान गर्ने चाहिँ कहिले आउँछन् होला?
ठुलो बा, हाम्रो त पहिलेदेखिको लभ थियो, रात कुर्दा कुर्दा बुढी होला जस्तो भइसक्यो, हामी त लाग्यौँ।
यता सुन्न, यता हेर, त्यसै भन्छु नि म। ल हेर यहाँ चिनीको भाँडो यी खाली छ, कति भयो नल्याएको कति कुरै न अचेल हेर त, मैले भुटुन के लाउने? तैँले घिउ छ कि भनेको त्यो यो झन् खाली भएको 3 महिना जति भयो। अब होइन यसै भुक्रुक्क पानीमा उमाल्छु भनेर यसो गाउँमा पाखातिर सिस्नु खोज्न गएको, पाखो जमिन जति पलटिङ गरेर सत्यानाश, ए खाने कुरो केही छैन। अनि यो गाउँको सबैभन्दा गरिब हामी होइन त? लु हुन्छ, नाति हेर्न, नाति हेर, एक हप्ता भइसक्यो केही खान नपाएको, आँखा गाडेर हेर्छ।
ए आमै, रात आउँछ भनेर नखाई नखाई पीडित बनाएर बसाएको एक हप्ता भइसक्यो। अब त म भोकले मर्छु, केही त खाउँ।
नोकर आइ हुने हो मैले 6-6 महिना देशमा नाकाबन्दी हुँदाखेरि भोक परेर मरिरहेको त। अहिले एक हप्ता चुप लाएर बस भन्दाखेरि त्यसै त्यसै जङ्गिन्छ। के चाहिँ अहिले मैले पकाएर खाने होला, अनि राहत दिने मान्छे टुपुक्क आइपुग्यो भने मैले के गर्नु?
ओहो, म यहाँ छु त मेरो घरमा राहत दिने मान्छे आयो भने के गर्नु? ए हुनु त मैले आफ्नो घरको सामान सबै अन्त लगाएर राखेको छु, सबभन्दा गरिब पनि मै देखेको छु।
ए आमै, पानी भए पनि खाउन, म त मर्न लागिसकेँ।
हे प्रभु, वा किन हामी बच्चा बस्दाखेरि एक गुटको पानी नखाइ बस्थ्यौँ, अष्टमा कुरा कहिले नखाइ हुने आज बच्चै सोचेर चुप लाएर बस।
ए जे पऱ्यो पर्छ।
हेर्नुहोस् बाङ्गे बा, नाम पनि कस्तो बाङ्गे बा। हेर्नुहोस् हाम्रो यो नयाँ शक्ति तपाईँहरू जस्तै वृद्ध वृद्धाको हकितको लागि लड्नको लागि खोल्या हो।
लड्न किन खोल्या? लड्नु राम्रो हो, उठ्नु पो राम्रो त।
उठ्न त हामी उठिसक्यौँ नि, पहिलो संविधान सभाको निर्वाचनमा उठ्यौँ, दोस्रो संविधान सभाको निर्वाचनमा पनि उठ्यौँ। अहिले हामी तपाईँहरू जस्तै वृद्ध वृद्धा, उत्पीडित जाति, निमुखा गरिबको लागि उठ्दैछौँ।
उठेर के फाइदा? किन उठ्ने? जुट्नु पर्दैन? किन फुट्या?
होइन, तपाईँ बाङ्गी मुढामा जन्मिनु भयो हो। कति साह्रो बाङ्गे कुरा गर्न सक्या भन्ने। यति बाङ्गे कुरा त मैले पहिला छोडेको पार्टीको अध्यक्षले पनि गर्दैन थिए। तपाईँ पहिलेदेखि नै बाङ्गो हो कि पछि आएर बाङ्गिनु भयो हो?
होइन, तिमीलाई पहिले बाङ्गी दिया भए राम्रो कि पछि बाङ्गी दिया राम्रो? हँ? म बाङ्गिउँ कि नाङ्गिउँ कि तिमीलाई के चासो? हँ? कुरा गरे कुनी के भने जस्तो। तिम्रो लागि मैले कहिले बाङ्गी दिनु पर्थ्यो? हँ?
मेरो लागि त तपाईँ यो धरतीमै नजन्मिनु भए भए हुन्थ्यो।
धरतीमा जन्म लिएपछि कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, सबैलाई आश्रय दिएर सकिन्छ?
बल्ल बल्ल छाप्रो बनाइरहेको थिएँ, त्यो पनि हुन्डरीले उडाएर लग्यो हजुर। मानवताको नाताले पनि एक दुई दिन शरण दिनु पर्यो हजुर।
अह, हुँदैन। भोलि यहाँ हाम्रो गाउँमा भूकम्प पीडित पहिचान गर्ने मान्छे आउँदैछन्। घरभरि मान्छे देखेपछि यो त धनी रहेछ भन्ने पर्छ कि पर्दैन? बरु मैले राहत पाइसकेपछि आउनु। आफू त यहाँ घरमा काम गर्नेको लुगा लाएर बस्नु परेको छ राहत पाउन लागि।
यो अभागीको भागा कुनी के भने जस्तो राहत बाँड्न आउने दिनै माथि मुलाई यो हात गोडा यो त्यसै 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 लुछेर कटकट खाएर हत्तेरी तँ चाहिँ यहाँ के हेरेर बस्यो? छिटो गइहाल नि यहाँ। उहाँ चौरा सबै भेला भइसक्यो होला नि। बाठो भएर नबोल्नु नि, केही खानु पाएन, पानी पनि खाएन, 3 दिन भइसक्यो भन्नु। छिटो जान।
गाह्रो छ मलाई पनि।
हे प्रभु नारायण नारायण, आइया नि।
गरिबीको चपेटाले पनि हाम्रो गाउँका मान्छेलाई कहिल्यै नछोड्ने भयो। नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते। म रिबिल्ड अर्गनाइजेसनबाट। तपाईँलाई थाहा भइसक्यो होला, हाम्रो अर्गनाइजेसनले असली पीडितलाई घर पनि बनाइदिन्छ र रोजगारी पनि दिन्छ।
होला होला हजुर।
फतौरी आमाले 3 दिनदेखि केही खान दिएकी छैनन्। यो गाउँको सबैभन्दा गरिब बन्नुपर्छ भनेकी छिन्। यहाँ भएको भरिमा सबैभन्दा गरिब मै हो हजुर।
त कहाँ गरिब? होइन हजुर, यो गाउँको सबभन्दा गरिब चाहिँ मै हो हजुर।
सबैभन्दा गरिब चाहिँ म हो ब्यारे। यो लुगा त आमैसँग मागेर लाएको।
कहाँ हुनु? आफू त लुगा लाउन सक्ने अवस्थामा छुइनँ, मैले कहाँबाट दिउँ तिमीलाई?
हो अब दर्शनै हो, दर्शनले गर्छ। दर्शनले के गर्छ त भन्दा असली भूकम्प पीडितले चाहिँ राहत पाउनुपर्छ भन्ने काम गर्छ।
तँ हरिलाठा के को पीडित नि? सबभन्दा गाउँको पीडित यहाँ उभिरहेछ, पीडित भन्दो रहेछ। यो गाउँको सबभन्दा पीडित दुखी गरिब चाहिँ हामी हो हजुर। बखते दाइ भनिदिनु न, यो गाउँको सबभन्दा पीडित को हो?
धुर्मुसको परिवार।
हो के छ त?
तपाईँहरू सबैजना पीडित हुनुहुन्छ। मैले पीडित पहिचान गरिसकेको छु। त्यसमाथि पनि म चाहिँ सबैभन्दा पीडित जस्तो लाग्यो मलाई।
प्रभु
तपाईँ यहाँ आउनुहोस् त।
कहाँ उहाँलाई असली पीडित भनेर बोलाउनु भएको? उहाँ त हाम्रो गाउँको सबभन्दा धनी काजी हो।
एकछिन बाबा, एकछिन। मैले असली पीडित पहिचान गर्न यो गाउँमा मान्छे पठाएको थिएँ। रमेश सर।
हजुर सर।
तपाईँले आफ्नो ड्युटी पुरा गर्नुभयो नि त?
गरेँ सर।
ल अब मलाई बताउनुहोस् त।
हजुर सर, मैले उहाँहरूसँग गाउँमा बस्दा पत्ता लगाएको कुरा, उहाँहरू आर्थिक रूपले गरिब होइन, मानसिक रूपले गरिब हुनुहुन्छ। तपाईँहरूलाई के लाग्छ, थोरै लुगा लाउँदैमा, नाङ्गै बसेर हात जोड्दैमा पीडित होइन्छ? मैले वास्तविक भूकम्प पीडित पहिचान गरिसकेको छु सर, जसको भूकम्पले सर्वस्व लुट्यो, जो अरूको वचन सहेर बस्न बाध्य हुनुहुन्छ। वास्तविक पीडित उहाँ हुनुहुन्छ, बखते दाई। हाम्रो राहतको प्याकेज उहाँलाई नै दिए हुन्छ सर।
धन्यवाद हजुर, हजुरहरूलाई धन्यवाद।
धन्यवाद हामीलाई होइन, उहाँलाई दिनुहोस्। बा अगाडि आउनुहोस् त। उहाँले नै हो हामीलाई पीडित पहिचान गर्न सहयोग गर्नुभएको।
ओके, तपाईँहरूलाई थाहा छ तपाईँहरूले बोलेको सानो झुटले देश निर्माणमा कत्रो ठुलो असर पर्छ। कमसेकम साँचो बोलेर भए पनि देश निर्माणमा सहयोग त गर्नुहोस्। बखते दाई, तपाईँहरूलाई बधाई छ।
के छ त?
देश निर्माणको जिम्मा हामी सबैको हो। कहीँ न कहीँ कतै हामी चुकेका त छैनौँ। एकपटक सोचौँ त।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।